नमस्कार, म दिल्ली गुरुङ। तपाईहरु समक्ष म एउटा सानो भिडियो लिएर आएको छु। आशा छ तपाईहरुले हेरेर स्वीकारिदिनुहुन्छ होला। यो देख्दै गरेको दृश्य अमेरिकाको कोलम्बस भन्ने ठाउँको हो। अनि यो बस्तीलाई फरेस्ट पार्क बस्ती पनि भनिन्छ। 1961 मा इस्टाब्लिस भएको थियो यो बस्ती। कोलम्बस ओहायोमा धेरै पार्कहरू छ, तीमध्ये म मेरो घरको नजिकको पार्कहरू देखाउन लागिरहेको छु। यहाँ रोज पार्क, फ्र्याङ्कलिन पार्क, सनब्याङ्क पार्क र अरू धेरै पार्कहरू पनि छ। यो फरेस्ट पार्क भन्ने बस्तीमा लगभग नेपालीहरू 30% बस्ने गर्दछ। यो ठाउँ हरियालीदेखि लिएर पनि बाटोहरू सबै राम्रो छ। सपिङ गर्नु पर्यो भने वालमार्ट, क्रोगर, इस्टर्न मल अनि अरू धेरै नेपाली मार्केटहरू पनि छ यहाँ। यो कोलम्बसको नेपाली मार्केटमा प्रायः जति नेपालमा पाउने सामानहरू सबै पाउने गर्छ। अरू स्टेटको मान्छेहरू पनि यो कोलम्बसमा आएर किन्ने गर्दछन्। अमेरिकाको ओहायो स्टेट राजधानी कोलम्बस। कोलम्बस सिटीको सब सिटीहरू पनि धेरै छन्। रेनेसबर्ग, ब्ल्याक लेक, पिकरिङटन, वेन्चेस्टर, अरू थुप्रै अन्य सिटीहरू पनि छन्। यी सब सिटीहरू मध्ये धेरै नेपालीहरू बस्ने ठाउँ रेनेसबर्ग र ब्ल्याक लेक हो। डाटा पपुलेसन अनुसार अरू स्टेटमा भन्दा ओहायो स्टेटमा धेरै नेपालीहरू बसेको देखियो। ओहायो स्टेटको सुन्दर सिटी सिन्सिनाटी पनि भन्ने गर्छन्, तर त्यो सिटीमा कोलम्बसमा भन्दा धेरै 30% कम्ती देखियो। हामीले एक्रोनसँग पनि केही डाटा एनालाइसिस गरेर हेऱ्यौँ, तर एक्रोनमा पनि कोलम्बसमा भन्दा धेरै कम्ती देखियो। एक्रोन र कोलम्बस तुलना गर्दा एक्रोनमा 40% कम्ती देखियो र सिन्सिनाटी र एक्रोन तुलना गर्दा सिन्सिनाटीमा 10% धेरै देखियो एक्रोनमा भन्दा, कोलम्बसमा धेरै ज्यादा देखियो। कोलम्बसमा जबहरू पनि धेरै पाउने गर्छ। जस्तो सुकै मान्छेले पढेको नपढेको मान्छेहरूले पनि जब सजिलैसँग पाउने गर्छन्। ठुलो ठुलो इन्टर स्टेट प्रोग्रामहरू पनि यही कोलम्बसमा गर्ने गर्छ। अरू स्टेटबाट धेरै कोलम्बस ओहायोमा बसाइ सरेको देखियो। हामीले माइग्रेसन डाटा पनि हेऱ्यौँ, त्यो माइग्रेसन डाटा अनुसार बसाइ सरेको पपुलेसन धेरै देखियो डाइरेक्ट नेपालबाट आएको भन्दा। अनि हामीले होम ओनर र अपार्टमेन्ट लिभिङ पपुलेसन पनि हेऱ्यौँ, होम ओनर धेरै देखियो। यसमा 70% नेपालीले घर किनेर बसेको देखियो र 30%ले अपार्टमेन्टमा बसेको देखियो। यो ओहायो स्टेटको छिमेकी स्टेटहरू इन्डियाना, मिचिगन, पेन्सिल्भेनिया, भर्जिनिया, केन्टुकी पर्दछ। यो ओहायो स्टेटबाट क्यानाडा पुग्न मात्र 6 घन्टा लाग्छ। क्यानाडामा पनि नेपालीहरू धेरै छन्। अमेरिकनहरू क्यानाडा जाँदा सजिलैसँग जान्छन् र क्यानाडाका मान्छेहरू अमेरिका आउँदा पास निकालेर आउने गर्छन्। ओहायो कोलम्बसबाट अरू स्टेट भ्रमण गर्नु जानु पर्दा पेन्सिल्भेनिया एरी 4 घन्टा, भर्जिनिया 6 घन्टा, केन्टुकी 3 घन्टा, टेनेसी 8 घन्टा, जर्जिया 10 घन्टा, वेस्ट भर्जिनिया 2 घन्टा लाग्छ र मिचिगन 6 घन्टा लाग्छ। मिचिगनमा पनि भुटानी नेपालीहरू बसोबास गर्दछन्। न्युयोर्क र सिकागो पनि धेरै नजिक पर्छ ओहायो कोलम्बसबाट। कोलम्बस ओहायोबाट न्युयोर्क 6 घन्टा र सिकागो 7 घन्टा लाग्ने गर्छ। अरू अन्य स्टेटहरू पनि कोलम्बस ओहायोबाट धेरै नजिक पर्ने गर्छ, यदि तपाईँ ड्राइभ गरेर अरू स्टेटतिर भ्रमण गर्न जान चाहनुहुन्छ भने। यो कोलम्बस ओहायो समतल ठाउँ हो। यहाँ डाँडाकाँडा कम्ती मात्रामा पाइने गर्छ। फरेस्ट पार्कबाट फ्र्याङ्कलिन पार्क जान 10 मिनट मात्र लाग्छ। यहाँ धेरै खेल्ने चिजहरू पाउने गर्छ। यो फ्र्याङ्कलिन पार्कमा धेरै रमाइला रमाइला चिजहरू देख्न पाइन्छ। यो पार्कमा फोटो खिच्ने र डुल्ने मान्छेहरू धेरै भिड लाग्ने गर्छ। फरेस्ट पार्कबाट डाउनटाउन जान मात्र 20 मिनट लाग्ने गर्छ। नयाँ नयाँ जानकारी र नयाँ नयाँ कुराहरू अर्को भिडियोमा लिएर आउनेछु। यो भिडियो हेरेर सब्सक्राइब र कमेन्ट गरिदिनु होला। कमेन्ट बक्समा के के पुग्दैन र के के भन्नुपर्ने छ तपाईहरुले कमेन्ट बक्समा लेखिदिनु होला। अर्को भिडियोमा म फेरि प्रस्तुत गर्नेछु। आजलाई यो भिडियो सँगसँगै म बिदा लिन चाहन्छु। भिडियो हेरेर मनोरञ्जन लिने हरेक भ्युवरहरूलाई thank you भन्न चाहन्छु। Thank you so much.